त पछि भविष्यमा गएर होइन के बन्ने?
म मान्छे।
मान्छे? यता हेरेर के बन्ने अरे?
मान्छे।
अनि अहिले चाहिँ के गोरु भइरहन्छ? माग्ने? यिनीहरू यो कसको छोरा हो? यो गोरे गोरे गुरु भएको छाता ओढ्नु भएको छ त भाउजू। दामी। अहिले चाहिँ पुरै बजारको हालतै यस्तो छ कि यो पुरा है।
खाऊ, भोक लागिसक्यो।
अब के गर्नु, आजकल छोरी मान्छेहरू छैन, बुहारीहरू होइन त। यता हाम्रो लोकुको छोरी के बन्ने अरे तिमी चाहिँ?
म डाक्टर।
डाक्टर? मलाई पछि फ्रीमा उपचार गरिदेऊ ल।
हुन्छ।
Welcome back to my channel. So अहिले चाहिँ बिहानको 4 बजिरहेछ र अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भने आज चाहिँ सोमबारे बजार पनि लाग्छ हाम्रो गाउँमा चाहिँ, सोमबारको दिन। र हामी चाहिँ भैँसीको मासु लिन जाँदैछौँ है। एका बिहानी मलाई निन्द्राले यस्तो च्यापिरहन्छ तर र म चाहिँ ठ्याक्क दिपेशहरूकोमा आइपुगेँ र भानिस पनि यहाँ रेडी भइसक्यो, झोला सोला रेडी बनाएर। बाटो चाहिँ यस्तो डेन्जर छ कि सर्प जस्तो छेउकुना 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 गर्दै हिँडाइरहेछ भानिसले होइन, पुरा भलले गर्दा बाटै बिग्रेर बाटो एकदमै चिप्लो छ, पानी आएर ठाउँ ठाउँमा पानी जम्मिराखेको छ। वान मिस्टेक गेम फिनिस हुन्छ। रोड फेरि यस्तो छ बर्खाको। फाइनली हामी चाहिँ मेन रोडमा चाहिँ आइपुग्यो है त। अब यहाँदेखि चाहिँ सरर गइन्छ। हामी अर्खोले बजार छिरिसक्यो है त गाइसहरू। ल गर्नुहुन्छ बिस्तारै। अर्खोले बोर्ड देख्नुभयो होला। हामी मासु भनेपछि बिहान बिहानै 4 बजीतिर नि दगुर्दैछौँ। मासु चाहिँ पल्लो छेउमा कहाँ काट्दैछ अरे। बिहानैको अर्खोलेको मल हेर्नुहोस्, कोही उठेकै छैन। ल हामी चाहिँ भैँसी काटेको ठाउँमा आइपुग्यो, तर हामी चाहिँ थोरै यता कटेछ, तर घरैभित्र काट्दैछ क्या त यार बुढाहरूले। फाइनली हामी चाहिँ आइसकेको अवस्था। मासु भनेपछि त है निन्द्रा पनि लाग्दैन हो। ल हामी चाहिँ ठ्याक्क मासु लिन आइसक्यौँ। मासु चाहिँ यहाँ काट्नु हुँदो रहेछ। हाम्रो बुढा पनि आइसकेछ। ओ कमिले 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 हो नि त, कमिले जस्तो देखिन्छ।
मसालाले जे पाले बुझ्छस्।
यहाँ चाहिँ चिरफार हुँदै रहेछ भर्खर भर्खर। भइसक्यो?
मेरो त भइसक्यो।
ल ठिक छ।
तपाईँलाई 5 किलो होइन?
5 किलो मासु मासु।
5 किलो
भएको कसम त।
मासु मासु।
मासु मासु। हामी चाहिँ मासु लिएर पनि अब घरतिर जाँदैछौँ।
फाइनली गोरुच, फाइनली गोरुच, हामी चाहिँ गोरुचहरू हामी चाहिँ।
हजुर। ल ल ल। एट। ए छेउमा कोही ल अब भनिस अब अगाडि फास्ट। ल अब चाहिँ बिहान छ्याङ छुङ उज्यालो पनि भइसक्यो है। हामी चाहिँ अब घरतिर जाँदैछौँ। बिहानैको मौसम चाहिँ यस्तो छ। आम्मामा के हो त ढुस्रो र मुस्रो अगाडि त यार, त्यो हिरोको त बब्बाल छ त हो। ए छेउमा कोही मासु बोकेर गइरहेछ। पर फेरि लास्ट अप्ठ्यारो छ है परदेखि। कति बाटो चाहिँ। मासु लिएर आइसक्यो। मासु चाहिँ झोलाभरि छ। यतातिर बाँड्दै फेरि जानुपर्ने हुन्छ गाँठे। मासु लिएर आइयो त।
तपाईँहरूको पर्म?
ठिक छ।
त्यो उ के पऱ्यो उनीहरूको सानो।
कुन मासु मासु चाहिँ?
भित्र छ हौ। 3 फोका कसेको छ क्या त्यो।
3 फोका?
तिनचोटि, अरू डबल चोटि। त्यही त होइन। मलाई चाहिँ एउटा के दिने, गिलास भए पनि हुन्छ मलाई त, म भरेतिर ल्याइदिउँला।
लु हात धोएर तैँले गर त।
अब के गर्नु, आजकल छोरी मान्छेहरू छैन, बुहारीहरू होइन त। बुहारी छैन। अब विकेश दाईलाई ल्याउनु लाउनु पऱ्यो कि, यो दुःख भयो जहाँ सर्ने मान्छे। म चाहिँ मासु लिएर पनि घरमा आइसकेँ। अब सट्ट यो चाहिँ राख्नुपर्ने हुन्छ। फाइनली म चाहिँ अनि घाँस काट्नु जाँदैछु होइन। सो घाँस काट्ने चाहिँ मेरो दिनेको ड्युटी भनिहालेँ हिजो भिडियोमै। सो अनि माथि तिथ्रा कराउँदैछ है, म त्यसलाई पनि हान्नु जान्छु। सो अनि हन्टिङको भिडियो चाहिँ एकदमै खोजिरहनु भएको थियो होइन, तर हन्टिङको चाहिँ अहिले के छ भनेदेखि अब गाउँमा केटाहरू पनि कोही छैन वास्तविकमा भन्नुपर्दा चाहिँ होइन, सबै केटाहरू काठमाडौँतिर लागिसक्यो। गाउँमा भनेको चाहिँ मै मात्र भन्दा पनि भयो, अरू अब सानो सानो भाइहरू छ, त्यही कति त्यही 6-7 वर्षकोहरू, 9-10 वर्षकोहरू त्यस्तो छ। अब तिनीहरूलाई हिँडाउने कुरा हुँदैन होइन, रातितिर अब के होला, सर्पहरू फेरि अहिले बर्खाको टाइममा धेरै नै हुन्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ म हन्टिङमा जानु पाएको छैन। सो कुनै दिन जाउँला त्यो पनि टाइम मिलाएर। अनि मेरो युट्युब च्यानल पनि मोनिटाइज भयो कि भएन भनेर पनि सोच्दै हुनुहुन्थ्यो होइन। मेरो युट्युब चाहिँ मोनिटाइज भइसक्यो। अनि मोनिटाइज भइसक्यो भन्दाखेरि अब तपाईँहरूलाई इन्कम पनि आउनु थाल्यो होला भन्ने सोच पनि होला होइन, तर इन्कम चाहिँ अहिले नै चाहिँ आएको छैन। सो बिस्तारो बिस्तारो त्यो पनि आउँछ, धैर्यता गर्नुहोला, धैर्यताको फल मिठो हुन्छ। ल तपाईँहरूकै साथ सपोर्ट मायाको कारणले गर्दाखेरि सो म चाहिँ अब के भन्नु, खासै बोल्नु पनि आउँदैन होइन। मेरो चाहिँ 4000 वाच टाइम र के भन्छ 1000 सब्सक्राइब चाहिँ खोलेको, त्यस्तै मैले खोलेको त आजभन्दा 2 वर्ष अगाडि हो, तर मैले 1 वर्ष चाहिँ मैले कन्टिन्यू दिइनँ। अनि सो मैले कन्टिन्यू दिएको चाहिँ 1 वर्ष भयो र मेरो चाहिँ 1 वर्षमा चाहिँ मोनिटाइज भइसक्यो। अनि अर्को कुरा चाहिँ अस्ति मेरो 15 दिनमा चाहिँ फेरि मेरो 2000 सब्सक्राइब भइसक्यो है। 15 दिनमा भन्नु मतलब 1000 चाहिँ 15 दिनमा मेरो भयो। अहिले मेरो त्यही 1200 ए कति 2013-14 सब्सक्राइब होला। सो यसरी नै माया देखाइदिइरहनु होला। हस् त म अब तिथ्रा हान्नु चाहन्छु। सो मलाई चाहिँ निन्द्रा पनि एकदमै लागिरहेको छ। 6 बजीसम्म सुत्ने मान्छे आज 4 बजी बिहानै उठेर मासु लिनु गइयो। सो अनि मैले गोली पनि यहाँ भेटाइसकेँ। सो अब म चाहिँ जानुपर्ने हुन्छ बिस्तारसँगले है त। हान्नु पायो भने चाहिँ फिक्स म ढाल्छु जस्तो लाग्छ होइन, तर लास्ट चलाएको हुन्छ कि यो तिथ्रा पनि। ल हेर्दै गर्नु होला, सायद हान्नु पायो भने पनि भिडियो चाहिँ म गर्नु पाउँदिनँ होला। अब एक्लै छु नि त, भिडियो खिच्ने मान्छे छैन, त्यही कारणले गर्दाखेरि। यस्तो चलाक हुन्छ, यस्तो चलाक हुन्छ, मान्छेको अलिकति आवाज सुन्नु साथै चुपचाप बसिदिन्छ कि, कहाँ कुदिन्छ। यहाँ छ भने एकै तालमा पल्लो छेउसम्म निस्किन्छ होइन। फेरि अहिले कराउनै छोड्यो। अब म फेरि घाँस काट्छु, फेरि कराउनु थाल्यो भने चाहिँ जान्छु है त। माथिल्लो ढुकुर त कराउँदै थियो कहाँनिर, त्यत्रै कराउनु छोड्यो। ल गाइस, यहाँकुरी मैले भारी पुऱ्याउनु लागिसकेँ र पनि कराउँदैन कि। अझै आम्मामा यति चलाक त कसम होला यार। तर भ्यू चाहिँ एकदम बवाल छ। यहाँ चाहिँ बादल माथि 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 चट्टसँगले देखिरहेछ। सो भारी पुऱ्याएर फेरि अर्को भारी पनि काट्नु पर्ने, ए भगवान्। तिथ्रा चाहिँ माथि कराउँदैछ है त। म चाहिँ अब यो यताबाट उकालो निस्किनु पर्ने हुन्छ। यो घाँसै घाँस पनि हान्नै पाएन है गाइसहरू, हानेको भए त म फिक्स मारिदिन्थेँ होइन, तर हान्नै पाएन, उडेर गयो गयो है त। गाइसहरू मैले चाहिँ भारी पनि पुऱ्याइसकेँ। फेरि एक भारी काट्नुपर्ने हुन्छ होइन साथीहरू। फेरि म चाहिँ डोको बोकेर हिँडिसकेँ। अब चाहिँ म माथि हतार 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 काटेर फेरि तपाईँहरूलाई म हाम्रो सोमबारे बजार चाहिँ देखाउनु जाँदैछु है त। फेरि कराउनु थाल्यो यार, कहाँ कराउनु थाल्यो। सो सोमबारे बजार आज चाहिँ हो। हाम्रो मम्मी पनि गइसकेको छ, खोइ के के जाति बेच्नु, अदुवा सदुवा खात्राङ खुत्रुङ लिएर। फाइनल फेरि पनि भारी पुऱ्याइसकेँ। अब चाहिँ म बजारतिर जान्छु है त। ल त गाइस, म चाहिँ फाइनली बजार जाँदैछु चान्चुने पैसा बोकेर। कति छ यहाँ? 50 60 70 80 90 100 150, 150 अलिक छैन, 140 जस्तो होला। कति बज्यो अहिले? 9:12 भयो।
9-12।
स्कुल हिँडेको मजा हुन्छ पढ्नु? अल्छी लाग्छ कि लाग्दैन? हँ, लाग्दैन?
त्यही नै।
यता आइज न यता। पढ्नु अल्छी लाग्दैन? कति कक्षामा पढ्छस् ले?
3 कक्षा।
3मा हो। भात खाइस्?
खाएको।
के को तिउन खाइस्?
भैँसीको।
भैँसीको खाइस्?
भात चाहिँ
भात खोइ
भात चाहिँ ल खोइ पो भन्छ
घरि बनाउन आउँछ।
घरि खोइ त्यो आउनु त आउँछ, तर यति बेला कति बेला बनाउनु भरे बेलुका आइज। त पछि भविष्यमा गएर होइन के बन्ने?
म मान्छे।
मान्छे? यता हेरेर के बन्ने अरे?
मान्छे।
अनि अहिले चाहिँ के गोरु भइरहन्छ? अनि त चाहिँ आडी डाक्टर?
म डाक्टर। ए त्यस्तो भयो।
त चाहिँ के भन्ने? मान्छे नि बन्ने?
म पनि डाक्टर।
डाक्टर हो?
गोरुबाट मान्छे।
ल केटाहरूको मान्छे बन्ने भन्छ। ए ल ठिक छ केटाहरू, तिमीहरू डाक्टर भएर होइन मेरो उपचार गर ल फ्रीमा। कसरी गर्छौ फ्रीमा भन् त? म यदि त्यहाँनिर काउन्टरमा आएर पैसा दिनु खोजेँ भने तिमीहरू लिन्छौ कि लिँदैनौ?
खै
लिन्छु मलाई? लिन्छु मलाई पो। त चाहिँ भात नखाइ हिँडिस् र चाउचाउ खाएर हिँडेको? के भएको आँखा यता देखा त, के भएको? त चाहिँ होइन पछि भविष्यमा गएर के बन्ने? के बन्ने एउटा भन्न, अब हुन्छ नि त आफ्नो विचार।
यो पनि मान्छे
प्लेयर बन्ने कि फुटबल प्लेयर, डाक्टर बन्ने कि इन्जिनियर बन्ने कि पाइलट बन्ने कि के बन्ने? एउटा रोज न एउटा के बन्छस्? यिनीहरूलाई सोधिसकेको के के बन्ने रे तिमीहरू?
हामीलाई अघि सोधेको इमे डाक्टर इमे चाहिँ मान्छे हो नि।
यिमी मान्छे। त चाहिँ के बन्ने रे? आइज न आइज, भन्न भन् केटा। फेरि यो घोप्टेर के बन्ने रे?
मान्छे भन्न त
त मान्छे नि हो? एउटा भन्न फ्याट्टै, भविष्यमा गएर तँलाई के चाहिँ बन्छु जस्तो लाग्छ?
थाहा छैन।
थाहा छैन अब। चाहिँ ठ्याक्क हाइवे रोडमा निस्किसक्यो अहिले चाहिँ। यहाँ हाम्रो धुसमुरी भान्जी, धुसमुरी लाजाले कडा केटी हो।
होइन
रुक न रुक, बसन्त भाइ होइन नाम? त्यहाँ बस त एकचोटि।
यो त अहिले त यसमा लाउनु
तिमी लोकु दाईको छोरी होइन लोकुको?
अन्त बुढो बाजे हो।
यहाँ आऊ त एकचोटि, आउनु। तिमी चाहिँ होइन यहाँ आउनु। पछि गएर के भन्ने अरे?
म पनि
यता हेरेर हो, अर्को माग्ने यो कसको छोरा हो? यो गोरे गोरे कसको छोरा हो तिमी चाहिँ? कसको छोरा अरे? नाम के?
जीवनको
जीवनको नाम के हो? नाम तिम्रो?
नवराज।
नवराज?
नवराज।
ए नवराज के?
बिक।
भिक कतिमा पढ्छौ?
वानमा।
वानमा। ल यहाँ त पछि गएर के भन्ने अरे? गाडी गाडी यता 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 गाडी। ल हामी अर्कोलेमा आइपुग्यो। यता हाम्रो लोकुको छोरी। के भन्ने अरे तिमी चाहिँ?
म डाक्टर।
डाक्टर? मलाई पछि फ्रीमा उपचार गरिदेऊ ल।
हुन्छ।
अनि तिमी चाहिँ के भन्ने अरे? पाठा ल्याउनु भयो? आइ ल है लोकु दाइ, तपाईँको छोरी पछि डक्टर बन्दैछ। तिम्रो बाबाले हेर्छ नि मेरो भिडियो।
लगाउनु भएको छ।
म बजार आएको, बजार। बाफ्रे के हो घरबेटीहरू त भर्खर उठेको? साउजी कति बिक्री भयो मासु?
त्यो टाउको 10 केजी।
10 केजी बिक्री भएको हो त?
भनेर उज्यालो हुँदैछ मेरो दाँत ब्रस गर्दैछु।
खै त मासु देख्दिनँ त टेबलमा त।
तँलाई मासु चाहियो?
मासु छैन त। काँक्रा खानुपर्ने हुन्छ बजार आएर।
यतिकोबाट
चाहिँ आज यसो बजार घुम्न आएको, तर के बजार घुम्न आएको तर बजारै छैन भन्छ।
सोध
के हो हँ? के हो हँ केटा हो? के हो केटा हो? ल ल ल जाऊँ न त बजार यसो नाच्तिर आउनु न डाँडामा।
म होइन ल खिच्न आऊ।
ल
म उता जान्न, म उता हिँडेको।
बजार चाहिँ यस्तो छ, सबै उठिसकेछ, पाठाहरू चाहिँ अलिअलि बाँकी रहेको रहेछ। खै त बजार त छैन त नि हौ। तपाईँको यो हो?
यो अदुवा चाहिँ कसको? कसको यो अदुवा चाहिँ? ल अहिले चाहिँ अर्खोले बजारको चाहिँ हालतै यस्तो छ। के ल्याउनु भएको तपाईँले? यहाँ चाहिँ खुकुरी रहेछ। 100 रुपियाँ मान अरे त होइन। यो चाहिँ कसको? तपाईँको? सुँगुर बसान। ए 50 रुपियाँको बिक्री भइसक्यो। के न हौ? के त चाहिँ हाम्रो मम्मीकै रहेछ होइन। खोर्सानीहरू चाहिँ थाहा भएन कता गएछ फेरि आमैहरू साउनी भएर कता कता गायब भइदिइसकेछ यार। म पो रुङ्नु परिरहेछ। यहाँनिर चाहिँ बाटोमा किनबेच भइरहन्छ पाठा। अहिले चाहिँ पुरै बजारको हालतै यस्तो छ कि यो पुरा है। पहिला चाहिँ यहाँनिर मान्छे नै हराउँथ्यो अरे क्या, बजार त्यस्तो भिड लाग्थ्यो अरे, अहिले त छैन खासै। कहाँदेखि ल्याउनु भएको तपाईँले चाहिँ यो पाठा?
यो
तुवाचुङ बर्खेटार हो क्या?
हजुर बर्खा।
मुनतिर? साउनीहरू कताबाट? के खाएको? कसको खोर्सानी हो? खोर्सानी खोज्ने मान्छे दुई तिनजना आएको थियो। मलाई के थाहा कति रुपियाँ हो। यो चाहिँ पदमसरीमाले देख्थ्यो 50 रुपियाँको आधी माने कति बेच्दै भन्दै थियो।
के बेचेको?
खोर्सानी हौ।
केही बिक्री भएन यी।
राम्रो।
अब यो आएछ त बोकेर लैजाऊ।
अनि साउनी भएर यसरी छोडेर जाने हो? साउनी भएर छोडेर जाने हो?
छोरी छोडेको देखेछ, यी बेच्दैछु त यहाँ।
खोइ तपाईँको यहाँ, खोइ तपाईँको ग्राहकहरू?
तात्छ त
खोइ ग्राहक?
अब बजार उठेको क्या हामी त एकछिन तलतिर घुम्नु गएको,
यही हो त ग्राहक। के हेर्नु?
एकछिन तलतिर घुम्नु गएको।
राम राम।
कता गएछ यहाँको मान्छेहरू? त कहाँ हिँडिसको?
म त आज यस्तै भिडियो बनाउँदै आएको बजार।
भात खायौ?
के खान्छ के? च्या यो मम्मी त के सर फोहोर हो?
के हो?
आँप खाएको अनुहारैभरि राति पुस्नु
एक एक सयको खाइको यहाँ किरै किरा रहेछ हाम्रो पैसा मात्रै खेर गयो।
पुस्नु नि है मजाले, घिनलाग्दो देखिसक्यो।
कहाँ छ हौ?
ऊ आँखातिर यतातिर यता ठुट्ने हेर्नु त साइड साइडमा।
ए यहाँनिर हो, त्यहाँनिर रहेछ। खै हाम्रो पनि छ कि
तपाईँको त छैन।
सुर्ती खानु है।
चाहिँ के ल्याउनु भएको अरे?
म त त्यतिकै आएको यहाँ लिन भन्दा।
यो बेसार कसको?
मेरो।
ए तपाईँले त्यति गएको कि बेचिसकेको?
अँ त्यतिकै आएको छैन, त्यतिकै।
तपाईँले चाहिँ कति बेच्नुभयो आमै?
यो कसले ल्याएको यो चाहिँ तपाईँले नि?
कहाँ हाम्रो दाल छ त?
किन्नु ल्याएको। दादा किन्नु ल्याएको हो?
किनेर
ए किनेर हो?
दाल कतिमा?
360 भाडेमा।
कालो मासु हो? ए के के बेच्नुभयो त तपाईँले चाहिँ?
के न के
खोइ के हो त्यो? केरा हो?
पङ्खीको होला यो।
खै एउटा खाइदिउँ न,
के बेच्नु र केरा
यहाँ छ।
भोक लागेको बेला गाँठे
रोटी यस्तै त ल।
मोमो खान जानु पर्थ्यो।
पैसा त एक त छैन, पैसा भएको पैसा सकिहालेँ।
के गर्नु, पैसा थिएन अन्त।
त पैसा लिएर आइज।
सय काम खाएको रे।
एक एक सयको लग्यो त। किरा किरा के छ भाइ नयाँ खबर?
राम्रै छ दिदी।
मकै अर्को हप्ता कति बाँकी रहने
बनाउनु भएको यो खुकुरी कहाँबाट ल्याउनु?
मैले बनाएको बाबु। सिसलले है बाबु।
ए
काट्नुहुन्छ
यो मासु काट्ने, यो हड्डी काट्ने
के
भ्लग बनाउने भाइ हो र?
यो चाहिँ कति रुपियाँको?
यो 600।
600को डाँडो एउटा मात्र? आमामामामा, स्टिलको 150कै ठिक हुने रहेछ। अब चाहिँ हाम्रो गाउँको साउनीहरू पनि भेला भइसक्यो, अब घर लाग्ने होइन त?
हजुर घर लाग्ने है।
ल यस्तो अनि साउनीहरू भएर छोडेर डुलेर हुन्छ?
अब के गर्नु त, बिक्री नभएपछि अनि कता
अनि राखिराख्दा के न ओडा चाहिँ फेरि त हो।
म त ढिलो भयो जान्छु, राख्नु पऱ्यो नि।
ल हामी चाहिँ अब बजारबाट घर लाग्दैछौँ। बजार चाहिँ उठिसकेको रहेछ म आउँदाखेरि। भाउजू कति तपाईँले केही नलिनु भएको अरे?
म केही नलेख्नु।
नले के यस्तो छ यो बजारको तालहरू। बजारै छैन यो है, बिना पत्ता बनाएको जस्तो लाग्यो मलाई। मान्छे भए पो यत्रो हेर हालत हाम्रो यो के अरे अर्खोले। आज मैले के खाम भनेर लिएर आएको पैसा,
राम त्यत्रो लेख्छु रहेछ त अनि पैसा त।
पैसा त लिएको नि के गर्ने अब, बजारै त छैन।
गुरु भएको छाता ओढ्नु भएको छ त भाउजू। दामी छाता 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 चाहिँ राम्रो छ है भाउजूको चाहिँ, एकदम बाबा लाग्यो।
थाहा त कि घामले अनुहारमा पोलेर।
बाइक आयो भाउजू। बजार घुमेर पनि आइपुग्यो। कसो भाउजू?
हो
तर भोक लाग्यो, केही खानु पाइएन, बजारै पो छैन रहेछ गाँठे। ल ल यति पैसा लागेको भने केही खानु पाइएन। चाहिँ हामी खाना खानुपर्ने हुन्छ। कपडा सपडा फेरि सकियो। ढुसु सुसु हो। कहिले हो तिमीहरूको पर्व?
दिउँसो त हामी भेट्छौँ न हामी दुईजना त।
तिम्रो तर हाईको दबाई त ठिक छ त।
शनिबार।
बिहान चाहिँ लगाएको भएदेखि हामी दुईजना हुन्थ्यौँ कि।
ल अब चाहिँ खाना खानुपर्ने हुन्छ त। ल भोक लागिरहेछ, बजारमा पनि केही खानु पाइएन। खै एक चोक्टा मासु चाखिदिउँ न हौ। खै चाखौँ त म पनि
खाउ भोक लागिसक्यो।
आहा।
के हुन्छ यो?
है त। अब चाहिँ भात खानु थालियो। मासु चाहिँ दिनैपछि खाइराखेको छौँ हामीले चाहिँ, र पनि मासु जस्तो चिज चाहिँ
मुसुरी
बाबा। र हाम्रो गाउँमा चाहिँ आजभोलि छोरी मान्छेले चाहिँ जाँड छान्दैन, छान्नु छोडेको होइन त मम्मी? मम्मी
खाँदिनँ पनि छान्दिनँ पनि। छोरी मान्छेले पनि छाने छोडेको। अनि त्यसै म भुटान गएर खाँदो रहेछ।
डाडुले के चाहिँ
हरेक नगर है कान्छा।
त्यहाँ
राम्रो मामा लो।
त्यो पनि तान्ने तान्ने तिम्रो ग्लासको त्यो।
ल
लिसियस।
धन्यवाद है त। ल
खाने अलिक घटाउनु
म त पुग्छ।
खाना खानु।
के खालको जाँड छ?
ल साथीहरू, म चाहिँ जङ्गल पनि आइसकेँ। सिस्नु चाहिँ चारैतिर छ होइन। गोरुहरूलाई चाहिँ मैले परतिर लगाएँ, म चाहिँ यहाँ टाउको नुहाउनुलाई जाँदैछु। सिस्नु चाहिँ अथवा मासला ओभर छ है जङ्गलमा चाहिँ। अहिले चाहिँ धारामा पनि आइसक्यो, पछाडि धारा देख्नुभयो होला। अब म चाहिँ लुगासुगा खोलेर चाहिँ टाउको साउको नुहाउनु पर्ने हुन्छ। फाइनली म चाहिँ रेडी भइसकेँ होइन। अब चाहिँ टाउको नुहाउनु पर्ने हुन्छ। अहिले चाहिँ टाउको पनि नुहाइसकेँ। पानी चाहिँ म खाँदैछु यहाँ। यस्तो बबाल हुन्छ कि पानी। र म चाहिँ फाइनली माथि डाँडामा निस्किसकेको छु बाँसको फेदमा। र आजको लागि चाहिँ भिडियो यति नै। र अहिलेसम्म हेरेर साथ दिनुहुने यहाँहरूलाई चाहिँ के भन्छ, यहाँहरूलाई चाहिँ धेरै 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 धन्यवाद। र फेरि अर्को नेक्स्ट भ्लगमा चाहिँ हामी भेटौँला भन्दै like, comment, share, subscribe and के भन्छ केही होइन, त्यही गरिदिनु होला। Bye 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 guys.